चिकित्सकहरू विदेशिने क्रम बढेको प्रति राष्ट्रपति पौडेलको चिन्ता, यसलाई रोक्न सम्बद्ध पक्षले उपयुक्त कदम चाल्नुपर्ने जिकिर। संघीय संसदको दुवै सदनमा मंगलबार पनि नीति कार्यक्रममा छलफल जारी, सत्तापक्षद्वारा बचाउ, प्रतिपक्षको तीव्र आलोचना। वामपन्थी नेता प्रदीप नेपाल रहेनन्, नर्भिक अस्पतालमा उपचारका क्रममा निधन। संविधान संशोधनको लागि सर्वदलीय समिति गठन गर्नुपर्ने कंग्रेसका उपसभापति धनराज गुरुङको भनाई। रेशम चौधरीको गिरफ्तारप्रति नाउपकीय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको आपत्ति, विपक्षीहरूमाथि भइरहेको राजनीतिक प्रतिशोध नरोकिए चुप लागेर नबस्ने रासोपाका सांसद मनिष झाको चेतावनी। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूबाट शिक्षा, मनसुनदेखि सडक निर्माणसम्मका विषयवस्तुबारे सरकारको ध्यानाकर्षण। राजसंस्था जनमतमा गएर वा आन्दोलनबाट नभई छल कपटबाट फालिएको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीको दाबी। नारायणघाट बुटोल सडकको दाउन्ने खण्डमा पानी परेका कारण सडक अवरुद्ध, यात्रुहरूलाई शास्ति। सीता जयन्ती मंगलबार, सीताप्रति श्रद्धा भक्तिपूर्वक पूजा आराधना, जनकपुर धाममा श्रद्धालु भक्तजन एवं पर्यटकको घुइँचो। जानकी जयन्तीलाई सरकारले बेवास्ता गरेको भन्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आपत्ति। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता बुझाउन वैशाख मसान्तसम्मको समयसीमा 23 अर्ब रकम उठ्नेमा अन्यल। रेशम चौधरी पक्राउबारे प्रतिनिधि सभामा आज पनि उठ्यो प्रश्न, गृहमन्त्री लेखकले 25 गतेको बैठकमा जवाफ दिने। बागमती प्रदेश सरकारले दियो बुधबार सार्वजनिक बिदा, भाषा दिवस मनाउने गरी प्रदेशभर सार्वजनिक बिदा दिएको जानकारी। मकवानपुरको हेटौडामा जमिन भासिएर गाडी नै बेपत्ता भएको क्षेत्रको अध्ययन सुरु, गाडीको खोजी जारी राखिए पनि अहिलेसम्म भेटिएन। गुल्मी दरबार गाउँपालिकामा 15 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा, एमबीबीएस डाक्टरसहित 12 जना स्वास्थ्यकर्मीको व्यवस्थापन। छायानाथ रारा नगरपालिकाभित्र रहेको रारा राष्ट्रिय निकुञ्जमा राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यालय स्थापना, प्रकृति संरक्षणमा जोड। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गको विकल्पको रूपमा रहेको पाखुट्टी झिम्पा निसी सडक स्तरोन्नति गर्न सुरु, 25 किलोमिटर रहेको सडकको दुई खण्डमा स्तरोन्नति हुने। मोरङको रङ्गेलीको वडा नम्बर 2 र 9 मा खानेपानी आयोजनाको काम सुरु, खानेपानी मन्त्री प्रदीप यादवबाट शिलान्यास। बजेट निर्माणको काम अघि बढिरहेका बेला जनप्रतिनिधिदेखि अगुवासम्म बजेट माग्दै सिंहदरबार धाउन सुरु, स्थानीय तह कर्मचारी सङ्घबाट 10 बुँदे ज्ञापन पत्र। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र अर्थमन्त्री विष्णु पौडेलबीच भेटवार्ता, आगामी बजेटका विषयमा छलफल। नीति तथा कार्यक्रमको कुनै औचित्य नरहेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। राष्ट्र निर्माणको लागि दृढ सङ्कल्पका साथ नीति तथा कार्यक्रम आउनुपर्ने भए पनि त्यस्तो आउन नसकेको नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको भनाई। धरान उपमहानगर प्रमुख हर्कराज साम्पाङबाट भाडामा बस्नेले नभएर घर धनीले नै बहाल कर तिर्नुपर्ने भन्दै सूचना जारी। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पर्वतमा व्यावसायिक प्याज उत्पादन कार्यक्रम जारी। पर्वतमा अनधिकृत व्यक्तिले औषधि पसल सञ्चालन गर्ने गरेको खुलासा, मानव स्वास्थ्यमा खेलवाड गर्नेमाथि नगरको कारबाही। नेपालीको औसत आयु 60 वर्षसम्म रहेको राष्ट्रिय तथ्याङ्क, महिलाभन्दा पुरुषको मृत्युदर बढिरहेको निष्कर्ष। देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव, राति कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। काठमाडौँको बालाजुमा एटिएम तोडफोड गर्दै गरेका एकजना पुरुष पक्राउ, पक्राउ पर्नेमा नुवाकोटका ज्ञानेन्द्र ठकुरी। नेकपा एमाले धनुषाको जिल्ला अधिवेशनमा दुई समूहबीच कुटाकुट, कुर्सी समेत तोडफोड।
सोमबार धनकुटामा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 3 पुग्यो। 2 जना घाइतेको अवस्था गम्भीर। 21 किलो 567 ग्राम लागू पदार्थ अफिमसहित 2 जना पक्राउ। 5 दिनको म्याद थप गरी अनुसन्धान हुँदै। नागढुङ्गा नौबिसे सडक खण्ड सोमबारदेखि दैनिक 4 घण्टा बन्द। एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधन भने निर्वाध रूपमा सञ्चालन गरिने। मंगलबार सुनको मूल्य तोलामा 1,89,900 रुपैयाँमा कारोबार। चाँदीको मूल्य 1,965 रुपैयाँ कायम। गाजामा सैन्य कारबाही विस्तार गर्ने योजना इजरायलद्वारा स्वीकृत। गाजामा नियन्त्रण कायम गर्ने तयारी। युक्रेनले लगातार ड्रोन आक्रमण गरेपछि रुसको राजधानी मस्को स्थित सबै विमानस्थल अस्थायी रूपमा बन्द। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच आज भेटवार्ता हुँदै आपसी तिक्तता हल गर्ने प्रयास। कश्मीर आक्रमणपछि भारत पाकिस्तान सम्बन्ध तनावको अवस्थामा भारतद्वारा सिन्धुमा एकतर्फी जलविद्युत परियोजना सुरु। महिला फुटबल खेलाडी उत्पादनको लागि म्याग्दीको बेनीमा प्रशिक्षण सञ्चालन। 15 दिनसम्म चल्ने प्रशिक्षणमा 80 जना सहभागी। नेसनल फुटबल लिग NFL 2027 को ड्राफ्ट वासिङटन डिसीमा आयोजना हुने। 10 लाखभन्दा बढी समर्थक उपस्थित हुने अनुमान।